दर्शकवृन्द, आज हामी कुरा गर्दैछौँ एउटा यस्तो देशको जहाँ लाखौं मानिसहरू भोकले तडपिरहेका छन्। अरूको कुरा त छोडौं, यहाँ सफा पानीको समेत अभाव छ। मानिसहरूको जीवन निकै कठिन छ। धेरैजसो मानिसहरू दिनमा एक छाक खान समेत पाउँदैनन्। त्यसैले यो देश संसारकै गरिब देश भनेर चिनिन्छ। यी सबैका बीचमा पनि यहाँका मानिसहरू साना साना कुरामा रमाउने गर्छन्। दर्शकवृन्द, आज हामी तपाईलाई एउटा यस्तो देशको कथा सुनाउँदैछौँ जुन संसारकै कान्छो राष्ट्र हो, तर यसको इतिहास हजारौं वर्ष पुरानो छ। जहाँ तेलको भण्डार छ तर जनता भोकै छन्। जहाँ स्वतन्त्रता आयो तर शान्ति अझै आएको छैन। हो, यो देश हो दक्षिण सुडान। दर्शकवृन्द, भिडियो अत्यन्तै रोचक हुनेवाला छ, कृपया अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानलमा अहिलेसम्म पनि नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्दै तपाईले यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, दक्षिण सुडान अफ्रिका महादेशको उत्तर पूर्वी भागमा अवस्थित एक भूपरिवेष्टित देश हो। यसको उत्तरमा सुडान, पूर्वमा इथियोपिया, दक्षिणमा युगाण्डा र केन्या, पश्चिममा कंगो र मध्य अफ्रिकी गणराज्यसँग सीमा जोडिएको छ। देशको कुल क्षेत्रफल करिब 6,44,329 वर्ग किलोमिटर रहेको छ। यो देशको जनसंख्या करिब 1 करोड 22 लाख छ, जुन गरिबी र भोकमरीको दलदलमा फसेको छ। यहाँको जनसंख्या सधैँ अस्थिर रहने गरेको छ। युद्ध, भोकमरी र आप्रवासनका कारण अफ्रिकाको मुटुमा रहेको यो देश सन् 2011 को जुलाई 9 मा विश्वको 196 देश बनेर स्वतन्त्र भयो। प्राकृतिक स्रोतहरूले भरपूर यो देश तेल र खनिजले समृद्ध भए पनि गरिबी र भोकमरीसँग जुधिरहेको छ, जसको एउटा प्रमुख कारण हो उत्तर सुडानसँगको निरन्तर द्वन्द्व। दक्षिण र उत्तर सुडान जुन एकसाथ स्वतन्त्र भए तर भारत पाकिस्तान जस्तै आपसमा लडिरहन्छन्, जसले दुवै देशको विकासलाई रोकेको छ। 2 दशकभन्दा लामो गृहयुद्धपछि जनमत संग्रह मार्फत 98% जनताले स्वतन्त्रताको पक्षमा मतदान गरे, तर यो स्वतन्त्रता त्यति सजिलो थिएन। उक्त युद्धमा 2 लाख भन्दा बढी नागरिकको ज्यान गएको थियो। दक्षिण सुडान विश्वको सबैभन्दा गरिब देशहरूमा पर्छ। यहाँ 80% जनसंख्या गाउँमा बस्छ र अधिकांश मानिसहरू दैनिक $1 भन्दा कममा गुजारा चलाइरहेका छन्। यहाँका 80% मानिसहरूसँग व्यक्तिगत शौचालयको सुविधा छैन र उनीहरू सामूहिक शौचालय प्रयोग गर्छन्। सन् 2019 मा यहाँको आधा जनसंख्यालाई मात्र सुरक्षित पिउने पानी उपलब्ध थियो र केवल 10% मानिसहरूसँग आधारभूत जीवनयापनका साधनहरू छन्। कल्पना गर्नुहोस् त, यस्तो जीवन कति कठिन होला। दर्शकवृन्द, दक्षिण सुडान संसारको सबैभन्दा धनी तेल भण्डारमध्ये एक हो, तर त्यो धन अझैसम्म पनि जनताको हातमा पुगेको छैन। देशको 98% आय तेलमा आधारित छ, तर प्रशोधन गर्ने संयन्त्रहरू नहुँदा सबै तेल उत्तर सुडान हुँदै विदेश पठाइन्छ। यसबाट प्राप्त हुने आम्दानी भ्रष्टाचारमा हराउने गरेको छ। यो देश तेल बेचेर धनी हुने बाटोमा लाग्न सक्थ्यो, तर गरिबी र अस्थिरताले त्यस्तो हुन सकेको छैन। अर्को कारण भनेको यो देश पनि नेपाल जस्तै भूपरिवेष्टित देश भएकाले व्यापारमा बाधा पुग्ने गरेको छ। दर्शकवृन्द, दक्षिण सुडान 60 भन्दा बढी जातीय समूह र भाषाको थलो हो। यो देशमा डिन्का, नुएर, सिलुक जस्ता प्रमुख जातिहरू छन्, जसको आफ्नै परम्परा, भाषा र जीवनशैली छन्, तर जातीय द्वन्द्वले नै देशको अस्तित्वलाई खतरामा पारेको छ। स्वतन्त्रता प्राप्त गरेपछि पनि सन् 2013 देखि देशभित्रकै जातीय गृहयुद्ध सुरु भयो, जसले लाखौं मानिसलाई विस्थापित बनायो र हजारौंको ज्यान गयो। शिक्षा र स्वास्थ्य सेवाको अवस्था यहाँ निकै दयनीय छ। दक्षिण सुडानमा विश्वकै सबैभन्दा उच्च निरक्षरता दर छ। यहाँ केवल 16% बच्चाहरू स्कुल जान्छन् र 22%ले मात्र प्राथमिक शिक्षा पूरा गर्छन्। जब शिक्षाको यस्तो अवस्था छ तब देशको विकास कसरी सम्भव होला? यहाँका बच्चाहरूले स्कुलको सट्टा पानी र दाउराको बोझ बोक्नुपर्छ। विद्यालय, अस्पताल, ढल र पानी जस्ता आधारभूत संरचना धेरैजसो गाउँमा छैन। बिरामी हुँदा मानिसहरू झारफुक वा परम्परागत विधिमा भर पर्न बाध्य छन्। दर्शकवृन्द, दक्षिण सुडान विश्वको सबैभन्दा कान्छो राष्ट्र मात्र होइन, यसमा विश्वको सबैभन्दा धेरै गोठे जातिहरू बसोबास गर्छन्। यहाँका डिन्का जातिका मानिसहरू गोठमा रातभर बस्छन् र गाईको मल शरीरमा दलेर मच्छेद झिँगाहरू भगाउँछन्। यहाँ यस्तै अर्को अनौठो रिवाज छ, धनलाई पशुहरूले नापिन्छ। यो देशमा तपाईसँग जति धेरै गाई भयो तपाई उति धेरै धनी बन्नुहुन्छ। यहाँ गाईको पिसाबले कपाल धुने प्रचलन पनि छ, किनभने उनीहरू विश्वास गर्छन् कि यसले रोगबाट बचाउँछ। साथै विवाहमा कन्याको मूल्य पनि पशुहरूले निर्धारण गर्छ। यो देशमा गाई केवल दुधका लागि मात्र नभई सम्पत्ति, दाइजो, विवाहको मूल्य र सामाजिक हैसियतको प्रतीक मानिन्छ।
केही परिवारहरूसँग 5000 भन्दा बढी गाई छन्। यो तथ्य हामीलाई अनौठो लाग्न सक्छ, तर यो यहाँको सत्य हो। दर्शकवृन्द, यहाँका मानिसहरू परिवार र समुदायसँग बाँच्न रमाउँछन्। उनीहरू विश्वास गर्छन् कि सँगै खाना खाँदा परिवारमा प्रेम बढ्छ। यहाँको खाना जस्तै किस्रा र असिदा साधारण तर स्वादिष्ट हुन्छ। यसको बावजुद भोकमरी र सफा पानीको अभावले धेरै परिवारलाई यी खाना नियमित रूपमा खान पनि कठिन भइरहेको छ। दर्शकवृन्द, दक्षिण सुडानको राजधानी जुबा हालसम्म पनि पूर्ण रूपमा योजनाबद्ध नगर भएको छैन। सडकहरू धेरैजसो कच्ची छन् र ट्राफिक बत्ती हराएको झैँ लाग्छ। दर्शकवृन्द, के तपाईँलाई थाहा छ, यहाँका धेरै बच्चाहरूले जीवनमा कहिल्यै पनि खेलौना देखेका छैनन्। हाम्रै नेपालमा पनि अहिले बच्चा अलिकति बोल्न र जान्न थालेपछि उसको हातमा मोबाइल हुन थाल्छ, तर यो देशका बच्चाले खेलौना समेत देख्न पाउँदैनन्। तपाईँ आफै कल्पना गर्नुहोस्, यो देश कस्तो होला। यहाँका बच्चाहरूले प्लास्टिकका झोलाभरि हावा फुकेर फुटबल बनाएर खेल्ने गर्छन्। दर्शकवृन्द, सन् 2017मा दक्षिण सुडानलाई सबैभन्दा खतरनाक देशहरूमध्ये एक घोषणा गरिएको थियो, विशेष गरी पत्रकार र महिला मानव अधिकार कर्मीहरूका लागि। गरिबीले यो देशमा चोरी, डकैती र हिंसाका घटना धेरै मात्रामा हुने गर्छन्। दक्षिण सुडानको स्वतन्त्रता सन् 2011मा रक्तरञ्जित गृह युद्धपछि प्राप्त भयो, तर उत्तर सुडानसँगको शीत युद्ध अझै जारी छ। दर्शकवृन्द, विश्व खाद्य कार्यक्रम, संयुक्त राष्ट्रसङ्घ शान्ति मिसन र विभिन्न एनजिओ आइएनजिओमा कार्यरत थुप्रै नेपाली सेना, प्रहरी र स्वास्थ्य कर्मीहरू दक्षिण सुडानमा कार्यरत रहेका छन्। कतिपय नेपाली त्यहाँ अत्यन्तै कठिन परिस्थितिमा काम गरिरहेका छन्, अत्याधिक गर्मी, पानीको अभाव र सुरक्षा जोखिमका बीच। दर्शकवृन्द, दक्षिण सुडानको कथा केवल गरिबी र सङ्घर्षको होइन, यो साहस, आशा र मानवताको कथा पनि हो। यहाँका मानिसहरूले हरेक दिन जीवनको लागि लड्छन्, तर उनीहरूको मुस्कान र संस्कृतिले हामीलाई प्रेरणा दिन्छ। दक्षिण सुडानमा अस्थिरता, द्वन्द्व र गरिबीको छाया त गहिरो छ, तर आशाको उज्यालो पनि हराएको छैन। पछिल्ला वर्षहरूमा केही प्रान्तहरूमा शान्ति सम्झौता कार्यान्वयन भइरहेका छन्। कृषि, जलस्रोत र तेल जस्ता प्राकृतिक सम्पदाहरूको सही उपयोग गर्न सकेमा यो देश भविष्यमा समृद्ध बन्न सक्ने सम्भावना छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, यस्तो देशले कहिले वास्तविक स्वतन्त्रता पाउला? तपाईँको मनमा लागेको कुरा कमेन्टमा लेख्न नभुल्नुहोला। यदि तपाईँलाई यस्तै अनौठा देशहरूको कथा मनपर्छ भने कृपया लाइक, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अर्को भिडियोमा थप रोचक र नयाँ विषयवस्तु लिएर आउनेछौँ। तबसम्मलाई बिदा हुन्छौँ। नमस्कार।